जय होस्। त्यो बेला तथागत बुद्ध कौशाम्बीको घोषिताराम नामक विहारमा विराजमान थिए र त्यहाँका भिक्षुकहरू यस्ता थिए जसले बुद्धको वचनलाई त टिपे तर बुद्धको बाटोलाई टिप्न सकेका थिएनन्। याद राख्नुहोस् यसलाई। बुद्धको बाटो भनेको ध्यानको बाटो, बुद्धको बाटो भनेको ज्ञानको बाटो, बुद्धको बाटो भनेको श्रद्धाको बाटो, बुद्धको बाटो भनेको स्मृतिको बाटो। तर त्यो बेलाका भिक्षुकहरूले टिपेको कुरा के त? एक जमातमा बुद्धकै वचन हुन्, शील पालना गर्नुपर्छ, नियम, पञ्चशील, दशशील, अष्टशील, यो एकपछि अर्को, अर्कोपछि अर्को नियमलाई पालना गर्दै जानु नै यो आध्यात्मिकता हो भन्ने बुझाइरहन गयो एक जमात भिक्षुकमा। अर्को जमात भिक्षुकमा होइन, बुद्धको प्रवचन ठुलो कुरा हो, प्रवचनले हामीलाई मुक्तितिर लग्छ, त्यसकारण प्रवचन नै ठुलो कुरा हो। एक जमातले नियम ठुलो कुरा, अर्को जमातले प्रवचन ठुलो कुरा भन्ने बुझे। अनि उनीहरूको बीचमा विवाद बढ्दै गयो। त्यो जसरी राजनीतिमा गुट हुन्छ त्यस्तै त्यहाँ दुई गुट भइदियो। एक गुटले होइन प्रवचन सुन्नुपर्छ, प्रवचन ठुलो कुरा हो। अर्को गुटले होइन नियम ठुलो कुरा हो, जसलाई विनय भनिन्छ, त्यो विनय, नियम, शील ठुलो कुरा हो। यिनीहरूको बीचमा विवाद बढ्दा बढ्दा झगडाको स्थिति पुग्न गयो। अब सम्झाउने त बुद्धले हो। बुद्धले दिव्य दृष्टिबाट हेरे। त्यो दिव्य दृष्टिबाट, ध्यान दृष्टिबाट के पत्ता लाग्यो भने यी भिक्षुकहरूले दुवै पक्षले ध्यानलाई समात्न सकिरहेको थिएन। हेर्नुहोस् है, ध्यानलाई समात्न सकिरहेको थिएन र ध्यानलाई समात्न नसकेपछि ज्ञान पनि पलाइरहेको थिएन। अनि ज्ञानलाई नबुझेपछि फेरि ध्यान गर्न रुचि जागिरहेको थिएन। उनीहरू त एउटा नियममा अर्को प्रवचनमा, एउटा नियममा अर्को प्रवचनमा, दुई वर्ग यसरी विभाजित भइरहेका थिए। यही प्रसङ्गमा बुद्धको एउटा वचन छ, झानङ नथि अपयस पैया नथि अजायत। यानि जबसम्म अलिकति पनि ज्ञानको झल्को आउँदैन, जसलाई श्रुतमय प्रज्ञा भनिन्छ, चिन्तनमय प्रज्ञा भनिन्छ, त्यो लेभलको ज्ञान पनि आउँदैन, त्यो मान्छेले ध्यान गर्दैन, ध्यान गर्न रुचाउँदैन। अनि जो मान्छेले ध्यान गर्दैन उसमा प्रज्ञा पलाउँदैन, जसलाई श्रुतमय भन्दा माथि, चिन्तनमय भन्दा माथि, अनुभवमय भन्दा माथि भावनामय प्रज्ञा भनिन्छ, त्यो अन्तिम प्रज्ञा त्यो पलाउँदैन। त्यसको लागि त साधनै चाहिन्छ। त्यहाँ साधना गर्ने रुचि पनि छैन। अब ज्ञान अनुरूप बाँच्ने त्यो रुचि पनि देखाएनन्। हेर्नुहोस् है, कि ज्ञान चाहियो कि साधना चाहियो, अब तेस्रो कुरा भनेको भक्ति चाहियो, श्रद्धा चाहियो। बुद्ध स्वयंले गएर उनीहरूलाई सिकाउन जाँदा पनि, भन्न जाँदा पनि ती भिक्षुकहरू विवादबाट बाहिर आउनै मानेनन्। त्यसपछि बुद्धले एउटा उपाय अपनाए। अब यिनीहरूले शब्दले बुझ्दैनन्, मेरो आदेश मानिरहेको छैन, न श्रद्धाले काम गर्यो, साधना त यिनीहरूले गरेकै होइन, अब गर्ने के त भन्नाले अर्को उपाय यिनीहरूलाई छोडेर जाने, उपेक्षा जसलाई भनिन्छ, उपेक्षा गर्ने। जब बुद्धले उपेक्षा गरेर बिहार छोडिदिए, जङ्गल गए र जङ्गलमा बसेर साधना गर्न, साधनारत हुन थाले। जङ्गलमा बुद्धलाई पारिलेख भन्ने हात्तीले, एउटा हात्तीले फलफुल चढाउन आउँथे, त्यसको नाम पछि पारिलेख रहन गयो। बुद्ध जङ्गलमै अनि भिक्षुकहरू बिहारमै। तर बिहारमा बसिरहँदा बुद्धले छोडिसकेपछि गाउँलेहरूले उनीहरूलाई भोजन दिन बन्द गरिदिए। तब बल्ल उनीहरूको आँखा खुल्यो, ओहो, बुद्धको वचन नमान्नुको परिणाम त खान पनि पाइरहेको छैन। अब खानै पाएन भने बल्ल गएर उनीहरू कुरा बुझ्न बाध्य भए, बुद्धको कुरा बुझ्न बाध्य भए। अनि बुद्धलाई फर्काउन पुगे, बुद्धलाई फर्काएर ल्याइए। अनि बुद्धले पनि यसपछि क्ल्यारिटी सङ्घमा के आयो त भन्नाले साधना महत्त्वपूर्ण कुरा हो। यदि बिना साधना, बिना ज्ञान, बिना श्रद्धा मान्छे बुद्धकै आसपासमा बस्दा पनि त्यो श्रद्धा भएन, साधना भएन, ज्ञानको झल्को भएन भने उनीहरू सांसारिक बन्धनमा फस्दा रहेछन्। पहिला घरमा झगडा गर्थे मान्छेहरू, अब बिहारमा आएर झगडा गर्न थाले या आश्रममा आएर झगडा गर्न थाले। पहिला मोह सांसारिक थियो, अब मोह विनयमा, अब मोह विचारमा यानि प्रवचनमा मोह रहन गयो। यो मोह रहनुको परिणाम नै त झगडा हुने हो। त्यसैले यहाँदेखि हामी सबैले बुझ्नुपर्ने कुरा के हाम्रो साधना चलिरहेको छ नियमित रूपमा, नम्बर 1। नम्बर 2, के हामीले ज्ञान अनुरूप जीवन परिवर्तित भइरहेको छ, कि ज्ञान अनुरूप, सुनेको ज्ञान अनुरूप हाम्रो जीवन परिवर्तित भइरहेको छ। दोस्रो कुरा, के हाम्रो श्रद्धा बढिरहेको छ धर्मप्रति, ज्ञानप्रति, मुक्तिप्रति, सत्यप्रति। यो तीनवटा कुरा कम्तीमा यो तीनवटा कुरा जोडिएन भने अहिले सिकेका कुरा यो बन्धन बनिदिन्छ। त्यसकारण एउटा जेन भनाइ पनि छ, if you meet Buddha on the way kill him. यदि बुद्धलाई बाटोमा भेट्यो भने काटिदिनु त्यसलाई। किन? किनकि बुद्ध भेटिएर बुद्धप्रति मोह जाग्यो भने त्यो घरको मोह र बुद्धको मोह एउटै हुन जान्छ। बुद्ध भेटी तर बुद्धको ज्ञानप्रति मोह जाग्यो, तर त्यो ज्ञान अनुरूप जीवन परिवर्तित भएन भने ज्ञान बन्धन हुन जान्छ। त्यस्तै बुद्धको ध्यानप्रति मोह जाग्यो तर त्यो ध्यान अनुसार परिवर्तित भएन, श्रोतापन्न भइदिएन। कम्तीमा श्रोतापन्न हुनु पर्यो, अलिकति बढीमा अनागामी, अलिकति बढीमा सकृदागामी, अलिकति बढीमा अनागामी र अर्हत भइदिएन, रूपान्तरित भइदिएन भने ध्यान पनि बन्धन बन्छ, बुद्धको वचन पनि बन्धन बन्छ र बुद्ध स्वयंप्रतिको आस्था श्रद्धा पनि बन्धन बनिदिन्छ। मूल कुरा रूपान्तरित हुनुपर्छ। यो रूपान्तरित भइदिएन भने सबै खेल खत्तम हुन्छ। जय हो।